इन्डियन आइडलमा प्रशान्त तामाङको विजय यात्रासितै रियालिटी सोमा अंशग्रहण गर्ने पहाडका कलाकारहरूको क्रम बढेको हो। प्रशान्त तामाङ इन्डियन आइडल बनेपछि दार्जिलिङ पहाड लगायत गोर्खे अनुहारहरू देशका ठूला ठूला रियालिटी सोहरूमा देखा पर्न थालेको हो। प्रकृति गिरी, कपिल थापा, कर्म शेर्पा, उर्गेन लामा, अनुष्का छेत्री, निलु गोले आदि यस्ता नाम हुन् जसले प्रशान्त तामाङपछि पनि देशका रियालिटी सोहरूको माध्यमबाट आफ्नो अलग्गै स्थान बनाउन मात्र सफल भएनन्, तर राष्ट्रिय स्तरका रियालिटी सोहरूमा गोर्खाहरूको उपस्थिति गराएर सम्पूर्ण गोर्खाहरूलाई नै गौरवान्वित बनाए। यही लहरमा उभिएका एक बेजोड नृत्यङ्गना हुन् निलु गुरुङ। निलु गुरुङलाई हामीले रियालिटी सोमा देखिसकेका हौँ। 2009 सालमा बुगी वुगी मम्मी च्याम्पियनसिपमा फाइनल राउन्डसम्म पुग्ने प्रतियोगी हुन् निलु गोले, जसले 34 वर्षको उमेरमा पनि आफ्नो कलालाई निरन्तरता दिँदै बुगी वुगी जस्तो ठूलो मञ्चको फाइनल राउन्डसम्म पुगेर कलाको उत्कृष्ट नमूना प्रस्तुत गरिसकेकी हुन्।
अब मैले चाहिँ बाहिरतिर गएर देखेँ है। अब यो डान्स चाहिँ अब डान्स मात्रै चाहिँ होइन, डान्सले चाहिँ हाम्रो शरीर पनि फिट बस्न सक्छ है। अनि बाहिर चाहिँ मैले के देखेँ भन्दाखेरि चाहिँ डान्सको यसलाई एरोबिक है, डान्सको साथसाथ चाहिँ अब हामीले जस्ट एउटा एन्टरटेनमेन्ट पनि हुन्छ अनि प्लस हामीलाई फिटनेस पनि हुन्छ है। र त्यो देखेर चाहिँ मैले उता चाहिँ धेरै अब लेडिजहरू चाहिँ है यस्तो क्लासहरूतिर जाने गरेको देखेँ र मैले सोचेँ हाम्रो कालिम्पोङमा त त्यस्तो क्लासहरू एउटा पनि छैन र आएर चाहिँ मैले यहाँ कालिम्पोङमा आएर चाहिँ मैले यस्तो क्लास खोलेँ है। र अब यहाँको कालिम्पोङको लेडिजहरूले पनि मलाई साथ दियो, उहाँहरू आउनुभयो है। अनि मेरो यो कोसिसलाई चाहिँ उहाँहरूले पनि एप्रिसिएट गरेर उहाँहरूले मलाई साथ दिनुभयो है। र अब मैले के देखेँ भन्दाखेरि चाहिँ हामी डान्स प्रपर डान्स नगरेर यसलाई एउटा एक्सर्साइजको रूपमा लियो भने चाहिँ हामी मेन्टल्ली पनि हामी एक घन्टा भए पनि हामी के भन्नु अब फ्रेस हुन्छौँ। त्यो घरको काम, ड्युटी, स्कुल, ड्युटी घर, ड्युटी घर, घरको काम, नानी सबै कुरा गरेर हामी कति अब उस भइरहेको हुन्छ र एक घन्टा भए पनि हामी फ्रेस हुन्छौँ। प्लस साथै हामी हाम्रो फिटनेस पनि अब राम्रो हुन्छ है। यो लिएर चाहिँ मैले त्यो उद्देश्यले चाहिँ मैले यहाँनिर कालिम्पोङमा यो क्लास खोलेँ अनि साथै यो कालिम्पोङको लेडिजहरूले पनि मलाई साथ दिनुभयो, मेरो कामलाई एप्रिसिएट गर्नुभयो है। फर्स्टमा चाहिँ मैले तिनजना लेडिजहरूलाई लिएर स्टार्ट गरेँ है। र त्यहाँदेखिको बिस्तारै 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 बढ्दै अहिले 30-40हरू चाहिँ छ है।
मुम्बई महानगरीमा बुगी वुगीको मञ्चबाट फर्केपछि उनले त्यहाँबाट नृत्य सम्बन्धी धेरै अनुभवहरू बटुलेर आएकी हुन्। यसै समयदेखि नै कालेबुङमा पनि यहाँका कलाकारहरूलाई ठूलो मञ्च प्रदान गर्न नृत्य सम्बन्धी तालिम प्रदान गरिनुपर्छ भन्ने उनलाई लागेको थियो। ठूला महानगरीहरूका महिलाहरूका निम्ति फिटनेस क्लासहरू सञ्चालन हुँदा यहाँका महिलाहरूको निम्ति स्वास्थ्य बन्ने अवसर समेत प्रदान नहुँदा उनले वर्ष 2011 देखि नै कालेबुङमा Zumba fitness and dancing academy सुरु गरेकै हुन्।
मलाई नृत्यप्रति त सानैदेखि नै रुचि थियो है र मैले कथक सिकेको हुँ। अनि अब यसलाई त्यहाँदेखिको अब कथक सिकेँ है, त्यहाँदेखिको अब त्यतिकै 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 भएर चाहिँ मलाई यसरी फिटनेस प्रति चाहिँ रुचि आएर चाहिँ मैले हालैमा चाहिँ जुम्बा ट्रेनिङ गरेँ है। जुम्बा चाहिँ अब फिटनेससँगै रिलेटेड हो र जुम्बा चाहिँ अब इन्टरनेसनल उसै हो र हालैमा चाहिँ मैले त्यो इन्स्ट्रक्टर ट्रेनिङ गरेर आएँ।
तीनजना महिलाहरूबाट सुरु गरेको यस एकाडेमीमा हरेक उमेरका महिलाहरूले नृत्यको माध्यमबाट स्वास्थ्य बन्न सक्छन्। अहिले एकाडेमीमा 30 भन्दा अधिक नारीहरूले नृत्य अनि फिटनेस सम्बन्धी निलुबाट प्रशिक्षण लिइरहेका छन्। उनीहरूलाई यहाँ नृत्य सम्बन्धी तालिम प्रदान गर्ने गरिन्छ, जुन तालिमको उद्देश्य उनीहरूलाई नृत्य सम्बन्धी ज्ञान प्रदान गर्नु मात्र होइन, तर स्वास्थ्य रहने एउटा माध्यम पनि बनेको छ यो एकाडेमी।
तपाईँले यो एकाडेमी जोइन गरेको कहिलेदेखि हो?
मैले 2-3 वर्ष जस्तो भयो भाइ।
3 वर्ष।
हजुर
एकाडेमीमा आउनुभन्दा अगाडिको स्थिति अनि एकाडेमीमा आइसकेपछिको तपाईँको अनुभव कस्तो छ?
हजुर हजुर। अनुभव चाहिँ कस्तो भन्दाखेरि अब जुन एकाडेमी हामी घरमा बस्दाखेरि अब लेजिनेस थियो होइन, हाम्रो त्यो रोगहरू बिमारीहरू, प्रेसर, अहिलेको जब डायबिटिजहरू त्यस्तो कुनै कम्प्लेन छैन हामीलाई चाहिँ, एकदम अब फिट आफूलाई लाग्छ, फुर्ती होइन, एकदम फ्रेस लाग्छ जहिले तहिले पनि।
तपाईँ आफै प्रोफेसन चाहिँ के गर्नुहुन्छ?
म टिचर।
ड्युटी पनि भ्याउनु पर्ने, घरको पनि भ्याउनु पर्ने, यो टाइमहरू कसरी म्यानेज गर्नुहुन्छ?
हजुर, हामी यहाँ चाहिँ अब यहाँ जो सिकाउनुहुन्छ निलु म्याम, उहाँ आफै पनि टिचर हुनुहुन्छ। त्यस कारण सबैलाई हेरेर उहाँले बेलुका 4 बजीदेखि क्लास गर्नुभएको छ। 4 बजी हामी सब फ्री नै भइसकेको हुन्छौँ प्रायः। अब घरको आमाहरू पनि नानीहरू पनि स्कुलबाट आइसकेको हुन्छ है, अनि हामी आफै पनि फ्री हुन्छौँ। त्यो भएर हामीलाई टाइमको चाहिँ कुनै पनि समस्या छैन अहिलेसम्म चाहिँ।
निलुले एकाडेमी सुरु गरेपछि अहिले यहाँ हरेक वर्गका महिलाहरूले आएर प्रशिक्षण लिने गरेका छन्। शिक्षिका, नर्स, अधिकारी लगायत घरेलु महिलाहरू समेतमा अहिले यस एकाडेमीको माध्यमबाट स्वास्थ्य रहनु पर्ने दिशामा सचेतना आएको छ। यस एकाडेमीदेखि प्रशिक्षणार्थी महिलाहरू पूर्ण रूपमा सन्तुष्ट छन्।
एकाडेमीको भन्दा पर्दाखेरि म 2010देखि नै आइरहेको छु है। अन्त यो जुन चाहिँ निलु बहिनीले जुन चाहिँ हाम्रो यो फिटनेस एरोबिक फिटनेस क्लास गर्नुभएको छ, आजभन्दा अगाडि 10 वर्ष पछि अगाडि भएको भए कति राम्रो हुन्थ्यो र हामीले त्यस्तो मिस गऱ्यौँ। अहिले जुन चाहिँ यहाँ आएर गर्दैछु एकदमै राम्रो छ है। आउँदाखेरि हामी आफ्नो ड्युटी, हाम्रो घरको कामहरू छोडेर यहाँ 1 आवर जुन हामीले फिटनेस क्लासमा आएर हामीले फिटनेस गर्छौँ, हाम्रो totally peace, mental peace, physically peace सबै कुरो पाइन्छ। त्यसमा हामीले यो गर्दाखेरि केही सोच्नै पाइँदैन समय, हामीले यति साह्रो रिल्याक्स हुन्छ हाम्रो बडी। यो क्लासमा हामीले आयौँ न भन्ने चाहिँ हामीलाई विश्वास लाग्छ है। अनि त्यस कारण हाम्रो निलु बहिनीलाई धेरै धन्यवाद यस्तो क्लास हाम्रो कालिम्पोङमा गरिदिनु भएकोमा। र हाम्रो जति पनि बिमारीहरू छ, बिमारी है कि म फिजिकलहरूले पनि, म त्यसै पनि म आफै आर्थराइटिस पेसेन्ट, क्रनिक आर्थराइटिस है। म जब यहाँ आएको कारणले गर्दाखेरि मैले मेडिसिन त लिनु परेको छैन, अलिअलि त पेनहरू हुन्छ मलाई, मेरो आर्थराइटिक प्रब्लम, not exercise त मलाई त खानु पर्दैन। यति साह्रो म खुसी छु यो फिटनेस क्लासमा आएर। मेरो माइन्ड फिजिकली मेरो एकदम I am so happy.
Nilu आफै प्रशिक्षित नृत्याङ्गना हुन्। सानैदेखि नृत्यप्रति रुचि भएका निलुले 5 वर्षको कथक सिद्ध्याएकी हुन्। उनी आफै प्रशिक्षण दिनका निम्ति सक्षम हुँदाहुँदै पनि उनले समय समयमा यहाँका नृत्याङ्गना कलाकारहरूलाई प्रोत्साहनसितै उचित तालिम प्रदान गर्न मुम्बईबाट अनुभवी कोरियोग्राफरहरू ल्याउने गरेका छन्। यसपल्ट पनि उनले मुम्बईबाट कोरियोग्राफर राजेश पाटिललाई कालेबुङ ल्याएर कलाकारहरूलाई प्रशिक्षण दिने काम गरिरहेकी छन्।
मेरा नाम राजेश पाटिल है, बट बॉलीवुड इंडस्ट्री में मुझे राजू पाटिल एज जानते हैं। I used to work with Farah Khan long back. फिर उसके बाद लॉन्जिनस फर्नांडिस को असिस्ट किया है। Still I am assisting in some project and so I am working with him also. I am doing lot of workshop all over the India, even in abroad also. और ये यहाँ मैं आ गया कालिम्पोंग में because of नीलू जी के लिए, because उन्होंने बोला था कि यहाँ एक वर्कशॉप लिया जाए, will try. They thought कि लाइक उनको लगा कि मैं आऊँगा ही नहीं। मैं बोला चलो ठीक है मैं आऊँगा। मैंने बोला कि देखता हूँ इधर क्या रिस्पॉन्स मिलता है, एंड I feel कि लाइक यहाँ अच्छा रिस्पॉन्स मिल रहा है। एवरी डे लोग बढ़ते जा रहे हैं, बढ़ते जा रहे हैं, and it is good sign because यहाँ I think this is hill area, mountain area, it's very difficult to get like students over here, and वो भी मुंबई से बुलाना very difficult, it's very like high cost. But यहाँ के लोग बहुत अच्छे हैं एंड यहाँ का वेदर बहुत अच्छा है। यहाँ के बहुत सारी चीज़ें मैंने देखी है, मैं बहुत सारी चीज़ यहाँ लाइक साइड में देख के आया हूँ। It's very beautiful and really I like this place and I like this people and I am ready to come again here.
मुम्बईबाट आएका कोरियोग्राफर राजेश पाटिलले अहिले कलाकारहरूलाई 12 दिने कार्यशाला दिइरहेका छन्। उनले नृत्य सम्बन्धी प्रशिक्षित हुन अनिवार्य रहेको बताउँदै कालेबुङ आएपछिको आफ्नो अनुभव यसरी साझा गरेका छन्।
मैं तो सोच के आया था भले अगर यहाँ अगर डिफिकल्टी भी रहेगा तो मैं फेस करूँगा, बट I think मेरा एक्सपीरियंस इतना है then I can tackle anything, because मेरा like I think around 18 years से मेरा एक्सपीरियंस है बॉलीवुड में। सो और मेरा सिखाने का तरीका अलग है। एक्चुअली मेरा एक ही सुझाव है, आप अगर कोई सॉन्ग करते हो या अगर फीमेल हो या मेल हो, आप क्या स्टेप्स कर रहे हो, क्या कॉस्ट्यूम्स पहन रहे हो और आप क्या स्टेप्स कर रहे हो। आप जो स्टेप्स करोगे उसको जितना प्रैक्टिस करोगे उतना आप खुल के वहाँ डांस करोगे। Because यहाँ का माहौल अलग है और वहाँ का माहौल अलग है। Because यहाँ इतना प्रोफेशनल नहीं, वहाँ एकदम सुपर सुपर प्रोफेशनल है। तो क्या है ना, एक बोलते हैं ना, एक परफॉर्मर के दिल में एक डर होता है। अगर आप एवरीडे प्रैक्टिस करोगे, आप एवरीडे लगन से प्रैक्टिस करोगे, हार्डवर्क करोगे, अपने आप आप अपनी मंजिल में पहुंच जाएंगे। कितने लोग हैं जो बाहर से जीत के आए, इवन बॉम्बे के भी नहीं जीते। सो it's not difficult. अगर आप हार्डवर्क करोगे, मेहनत करोगे, लगन से, प्यार से, डेडिकेसन, ये सब करोगे तो एनीथिङ can possible.
सानैदेखि नै नृत्यप्रति रुचि राख्ने निलुले सानैदेखिको आफ्नो कलालाई विवाहपछि पनि सीमित राखिन। विवाहपछि नै उनले बुगी वुगी मम्मी च्याम्पियनसिपसम्मको फाइनल राउन्डसम्म पुगेर आफ्नो दक्षता देखाइसकेकी छन्। उनी महिलाहरूका निम्ति एक उदाहरणीय कलाकार हुन्, जसले शिक्षिकाको पेसामा रहेर पनि नृत्य सम्बन्धी यसरी प्रशिक्षण प्रदान गरेर भावी कलाकारहरूलाई ठूलो मञ्चसम्म पुर्याउने जमर्को गरिरहेकी छन्। उनी महिलाहरूलाई फिटनेस एकाडेमी मार्फत मात्र प्रशिक्षण दिँदैनन्, तर ससानादेखि हरेक वर्गका नृत्य सम्बन्धी रुचि राख्ने कलाकारहरूलाई पनि विशेष प्रशिक्षण प्रदान गर्ने गर्छन्। निलुले गरिरहेको नृत्य सम्बन्धीका कामहरू सराहनीय छन्।
ठिकै हो है, हाम्रो कालिम्पोङमा धेरै नै डान्स क्लासहरू छ है, र मैले पनि डान्स क्लास म गर्दै पनि छु। नानीहरूलाई पनि म स्याटरडे सन्डे चाहिँ म डान्स क्लास गर्छु है। तर अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ बाहिर जसरी यो यसपालि मैले मुम्बईबाट यो बलिउडको जो राजेश पाटिललाई बोलाएर मैले यहाँनिर 12 दिनको वर्कसप गराएँ है। अनि उहाँले चाहिँ बाहिरको, अब हामी यही भित्र नै छ, यही भित्रबाट हामीले नयाँ कुनै कुरा सिक्नु सक्दैनौँ र उहाँ चाहिँ बाहिरबाट आएर चाहिँ नयाँ स्टाइल, बाहिर के के हुँदैछ, बाहिर कस्तो कस्तो हुँदैछ, कसरी सिकाउँदैछ, अनि उहाँ फेरि बलिउडबाट आउनुभएको है, र उहाँ आएर चाहिँ हाम्रो यहाँको कालिम्पोङको नानीहरू चाहिँ रियालिटी सोमा जानु है, अब सबैजना नै इच्छुक, जो चाहिँ अब डान्समा इच्छुक छ उहाँको त सपना नै हुन्छ कि रियालिटी सोमा डिआइटीमा जाने, त्यो जाने, र त्यसको लागि चाहिँ नानीहरूलाई सजिलो होस् है, उहाँ आएर त्यसको लागि ट्रेन गरोस्, ट्रेनिङ दियोस्, नयाँ स्टाइल, नयाँ कुरा र नयाँ एक्सपिरियन्स बाहिरबाट आएको सरसँग चाहिँ अब उहाँ वेल अब ट्रेन्ड हुनुहुन्छ है, र त्यस्तो प्रकारले चाहिँ सिक्नु सकोस् भनेर चाहिँ मैले उहाँलाई यसरी चाहिँ मैले वर्कसप गरेको र भविष्यमा पनि म गरि नै रहनेछु, यसरी बाहिरबाट उहाँहरू आइ नै रहनेछ है। र त्यहाँको म एक्सपिरियन्स हेर्दाखेरि चाहिँ मलाई चाहिँ यस्तो लाग्छ कि हाम्रो यहाँको जति पनि नानी अथवा अहिले त मम्मी च्याम्पियनसिप के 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 हुँदैछ, जो पनि जान्छ ट्रेन्ड भएर गयो भने चाहिँ उहाँलाई धेरै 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 सजिलो पर्छ होला जस्तो लाग्छ है।